दर्शक नमस्ते सबैजनालाई, तपाईहरुलाई हाम्रो च्यानल भिजा एन्ड इमिग्रेसन इन्फोमा स्वागत छ। मैले तपाईहरुलाई प्रमिस गरे जस्तै आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो तपाईले चाहिँ वर्किङको लागि भिजा अप्लाई गर्नुभएको छ, वर्क पर्मिट अप्लाई गर्नुभएको छ भने चाहिँ तपाईको वर्क पर्मिट रियल हो कि फेक हो भनेर कसरी भेरिफाई गर्ने भनेर तपाईलाई सजिलो तरिका सिकाउनेछु। साथसाथै तपाईको भिजा चाहिँ तपाईले घरैमा बसेर मोबाइलबाट अनलाइनबाट चाहिँ तपाईले आफ्नो भिजा पनि भेरिफाई गर्न सक्नुहुन्छ। भिजा भयो, work permit, contract paper, guarantee letter जस्ता डकुमेन्टहरू जति सबै तपाईले भेरिफाई गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। 2020 यता नेपालमा युरोपका विभिन्न देश जाने र आफ्नो लाइफ सेटल गर्ने भागदौड चलिरहेको छ। हजारौँले एप्लाई गरे पनि धेरै कम मान्छे सफल र सकुशल पुग्ने गर्छन्। दलाल र ठगहरूको प्रलोभनमा परेर केही कुरा बुझ्दै नबुझी एप्लाई गर्नाले र आफू जाने सम्बन्धित देशको प्रोसेसिङ नै नबुझी एप्लाई गर्दा धेरै मानिसहरू लाखौँ पैसा फसाएका छन्। मैले विगतका भिडियोहरूमा युरोपका विभिन्न देशहरूको वर्किङ प्रोसेस, भिजा प्रोसेसको बारेमा बताइदिए पनि अझै पनि धेरै मानिसहरू फसिरहेका छन्। हामीले वर्किङमा एप्लाई गर्दा सिलेक्सन भएको खण्डमा सो कम्पनीबाट वर्क पर्मिट आउने गर्छ। जस्तै क्रोएसियाको केसमा पुलिस रिपोर्टमा स्ट्याम्पिङ गरेर आफ्नो डकुमेन्ट क्रोएसिया गएपछि कम्पनीले वर्क पर्मिटको लागि एप्लाई गर्छ। 2020 को नयाँ रुल अनुसार क्रोएसिया जानलाई चाहिँ तपाईहरुले सबभन्दा पहिले आफ्नो देशबाट पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट बनाइसके पछाडि चाहिँ सर्वप्रथम त्यो पुलिस रिपोर्टलाई चाहिँ परराष्ट्र मन्त्रालयमा छाप लगाउनु पर्ने हुन्छ र त्यो पुलिस रिपोर्ट दिल्ली पुग्छ र दिल्लीमा गएर चाहिँ नेपाल एम्बेसी न्यू दिल्लीमा छाप लाग्छ र क्रोएसियन एम्बेसी दिल्लीमा छाप लाग्छ र मात्रै तपाईँको प्रक्रिया पुरा भएर वर्क पर्मिटको लागि एप्लाई गर्छ। र धेरैजसो साथीले सोध्नुहुन्छ हाम्रो चाहिँ वर्क पर्मिट आए पछाडि मात्र अहिले पुलिस रिपोर्ट मागिरहेछ, वर्क पर्मिट आउनुभन्दा अगाडि पुलिस रिपोर्ट मागेको थिएन भन्नुहुन्छ। अबको त्यो नयाँ प्रोसेसमा जाँदाखेरि चाहिँ विदाउट पुलिस रिपोर्ट तपाईँको वर्क पर्मिट आउँदैन र यदि कसैले कोही एजेन्ट या दलालले चाहिँ तपाईँको वर्क पर्मिट आए पछाडि पुलिस रिपोर्ट चाहिन्छ भन्ने जस्तो कुराहरू गर्छन् भने त्यो एउटा स्क्याम हो, त्योबाट टाढा रहनुहोला। क्रोएसियाको वर्क पर्मिट क्रोएसियन गभर्मेन्टको लेबर मिनिस्ट्रीले इस्यु गर्ने हो। वर्क पर्मिटको डिसिजन मिनिस्ट्री अफ लेबरको हातमा हुन्छ। अब कुरा गरौँ क्रोएसिया वर्क पर्मिटमा ध्यान दिनुपर्ने कुराहरू के के हो भनेर। वर्क पर्मिट एउटा सम्बन्धित डिपार्टमेन्टबाट आउने भएकोले तपाईँको डिटेल मिस्टेक हुने चान्सेस हुँदैन। यदि तपाईँले डकुमेन्टमा तपाईँको नाम, एड्रेस, डिटेल्समा स्पेलिङ मिस्टेक भेटाउनु भयो या त्यस्तो छ भने त्यो डकुमेन्ट डाउटफुल हुनसक्छ। त्यस्तो भन्नुको मतलब चाहिँ तपाईँको वर्क पर्मिटमा जुन डिटेल्सहरू हुन्छ, तपाईँको नाम, एड्रेस, ठेगानाहरू सबै चाहिँ तपाईँको पासपोर्टबाट कलेक्ट गरिएको हुन्छ र त्यो एउटा सम्बन्धित गभर्मेन्ट डिपार्टमेन्ट यानि कि सरकारी विभागले बनाउने डकुमेन्ट भएको कारणले गर्दा यदि तपाईँको वर्क पर्मिटमा मिस्टेक्सहरू भेट्नुहुन्छ, तपाईँले स्पेलिङ मिस्टेक्सहरू, तपाईँको डिटेल्सको स्पेलिङ मिस्टेक्सहरू भेट्नुहुन्छ भने चाहिँ त्यो वर्क पर्मिटमा शङ्का गर्नुपर्ने हुन्छ, जुन चाहिँ फेक पनि हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि आफ्नो डकुमेन्ट आए पछाडि चाहिँ तपाईँले आफै नै हेरेर, आफूले स्वयं गएर आँखाले हेरेर भेरिफाई गर्नुहोला। हेर्दाखेरि सरर हेर्नुहोला। यदि तपाईँलाई कुनै देशको लागि वर्क पर्मिट एप्लाई गर्नुभएको छ र तपाईँको वर्क पर्मिट आयो भने चाहिँ त्यो वर्क पर्मिट त्यही देशको भाषामा आउने गर्छ। र फर इक्जाम्पलको लागि लिउँ, क्रोएसियाको लागि तपाईँलाई एप्लाई गर्नुभएको छ भने चाहिँ त्यो वर्क पर्मिट क्रोएसियन भाषामा आउने गर्छ र हामीले क्रोएसियन बुझ्न सक्दैनौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले गुगल ट्रान्सलेटर पनि युज गर्न सक्नुहुन्छ। गुगल ट्रान्सलेटरमा गएर चाहिँ तपाईँको वर्क पर्मिटलाई क्यामेरा मोडमा राखेर चाहिँ त्यसमा चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गरेर क्रोएसियन टु इङ्ग्लिस गर्नुभयो भने चाहिँ तपाईँको गुगल ट्रान्सलेसनमा फोटो खिचिन्छ र तपाईँको त्यो भाषालाई चाहिँ अटोमेटिक ट्रान्सलेसन गरेर चाहिँ इङ्ग्लिसमा देखाइदिन्छ। त्यसो गर्दा चाहिँ तपाईँको वर्क पर्मिटमा तपाईँको कम्पनीले तपाईँलाई के पोस्टमा बोलाउन आँटेको, कति स्यालेरीमा बोलाउन आँटेको हो जस्ता आदि इत्यादि डिटेल्सहरू चाहिँ सबै वर्क पर्मिटमा हुन्छ। त्यो भयो भने चाहिँ तपाईँले आफ्नो सबै कुराहरू मजाले बुझ्न सक्नुहुन्छ र तपाईँको फस्ने चान्सेस पनि कम हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ तपाईँको वर्क पर्मिटको इस्यु भएको डेट र एक्सपायरी डेट चेक गर्नुहोस्। वर्क पर्मिटको डेट भ्यालिडिटी भनेको एक वर्षको हुने गर्छ। हामीले चाहिँ धेरैवटा केसहरूमा हेरेका छौँ, धेरैवटा केसहरू सुनेको छौँ जसमा चाहिँ क्यान्डिडेटहरूले चाहिँ एप्लाई गरेको हप्ता दिन 10 दिनमै वर्क पर्मिट आयो भनेर हामीलाई सो गर्नुभएको थियो। अब प्रोसेसको लागि कुरा गर्ने हो वर्क पर्मिटको लागि भने तपाईँले वर्क पर्मिट बनाउनुभन्दा, एप्लाई गर्नुभन्दा अगाडि चाहिँ पुलिस रिपोर्टबाट स्टार्ट गर्नुपर्छ। पुलिस रिपोर्टको मैले तपाईँलाई भनिदिइहालेँ। पुलिस रिपोर्टको त्यो गर्दाखेरि पनि स्ट्याम्पिङको लागि तपाईँको नेपाल एम्बेसी दिल्लीमा चाहिँ 2 देखि 3 दिन लाग्छ।
अनि क्रोएसियन एम्बेसीमा चाहिँ हप्ता दिनसम्म पनि अहिलेको टाइममा लाग्न सक्छ। त्यो भएको कारणले 10 दिन त्यहाँ हुन जान्छ र तपाईँको कुरियर भएर जानु पर्यो, कम्पनीले लगेर लेबर मिनिस्ट्रीलाई बोर्डर पुलिस गार्डमा अप्लाई गर्नु पर्यो, लेबर मार्केट टेस्टहरू हुन्छ। सबै कुरा भए पछाडि तपाईँको वर्क पर्मिटको लागि एप्लाई भएर वर्क पर्मिट इस्यु हुनको लागि म्याक्सिमम् पनि 45 दिनदेखि 60 दिनसम्म अहिलेको टाइममा लाग्न सक्छ। र यदि त्योभन्दा अगाडि नै तपाईँले एप्लाई गरेको 10 देखि 15 दिनमै 20 दिनमै कसैले वर्क पर्मिट निकालेर दिइरहेको छ भने ख्याल गर्नुहोस्, त्यो वर्क पर्मिट फेक हुनसक्छ। धेरैजसो मानिसहरूले चाहिँ फेक वर्क पर्मिट लिएर अनि दलालले चाहिँ वर्क पर्मिट पछाडि पेमेन्ट भनेर चाहिँ 50,000, 1 लाख, 1.5 लाख रुपियाँ डुबाएको पनि घटना हामीले सुनिरहेका छौँ। र पछिल्लो भिडियोमा पनि मैले भनेको थिएँ, विगतको वर्षमा चाहिँ 7,000 भन्दा बढी फेक वर्क पर्मिट आएर चाहिँ धेरैजसो नेपालीहरू चाहिँ योबाट इफेक्ट भएर उहाँहरूको चाहिँ धेरै पैसा डुबेको केसेसहरू पनि हामीले देखिरहेका थियौँ। अब अर्को महत्त्वपूर्ण कुरा हेर्ने भनेको मैले अघि भनिहालेँ, तपाईँको नाम, ठेगाना, देशमा मिस्टेक छ कि छैन, वर्क पर्मिट चाहिँ सम्बन्धित डिपार्टमेन्टको स्ट्याम्प र सिग्नेचर हुने गर्छ। अर्को ध्यान दिनुपर्ने कुरा भनेको वर्क पर्मिटको स्ट्याम्प र वर्क पर्मिटको सिग्नेचर पनि हो। तपाईँको कम्पनीको नाम पनि वर्क पर्मिटमा मेन्सन हुन्छ। यदि तपाईँको एजेन्ट वा मेन पावरले कुनै कम्पनीको नाम, डिटेल्स या अरू कुरा तपाईँको वर्क पर्मिट इस्यु भएको डेटहरू सबै छोपेर देखाउँछन् भने त्यसमा चाहिँ शङ्का मान्नुपर्छ। वर्क पर्मिट चाहिँ हेर्न पाउनु स्वतः तपाईँको अधिकार हो, किनकि तपाईँले लाखौँ पैसा लगानी लगाएर तपाईँ चाहिँ विदेश जान लाग्दै हुनुहुन्छ र तपाईँले आफ्नो डकुमेन्ट हेर्न पाउनु तपाईँको अधिकार हो। धेरैजसो एजेन्ट या मेन पावरहरूले चाहिँ ब्लर गरेर या त्यो पार्टलाई चाहिँ छोपेर देखाउने गर्छन्, जस्तै कम्पनीको नाम छोपिदिन्छन्, तपाईँको डिटेल्स छोपिदिन्छन् या इस्यु भएको डेट छोपिदिन्छन्। त्यसो गर्दाखेरि चाहिँ के कुरामा शङ्का मान्नुपर्छ भने यदि तपाईँ जान लाग्दै गरेको कम्पनीको नाम नै उनीहरूले छोपेर तपाईँलाई देखाइरहेका छन् भने तपाईँलाई थाहा हुँदैन कि त्यो वर्क पर्मिट कुन कम्पनीको हो र तपाईँले अनलाइनबाट पनि त्यसलाई भेरिफाई गर्न सक्नुहुन्न। तपाईँले कम्पनी खोजेर कम्पनी कुन हो भनेर पनि हेर्न सक्नुहुन्न। जुन मेन कुराहरू चाहिँ उनीहरूले छोपेर तपाईँलाई देखाउँदैछन् भने चाहिँ त्यसमा चाहिँ तपाईँले डाउट मान्नुपर्ने हुन्छ। सकल वर्क पर्मिट उनीहरूले तपाईँलाई देखाउनु पर्ने हुन्छ। वर्क पर्मिट हेर्दाखेरि एकदमै केयरफुल भएर हेर्न सक्नुहुन्छ। या तपाईँलाई यदि त्यति पनि डाउट छ भने तपाईँको चाहिँ क्रोएसियामा भएको कोही नेपाली दाजुभाइ या कोही साथीभाइले चाहिँ फेसबुकबाट एड गरेर, फेसबुकको ग्रुपहरूबाट एड गरेर मेसेन्जरमा चाहिँ पर्सनली उहाँहरूलाई वर्क पर्मिट पठाएर चाहिँ यो वर्क पर्मिट कतिको लेजिट हो, कतिको जेन्युन हो र के छ यसमा डाउट गर्नुपर्ने कुराहरू केही छ भने बताइदिनु होला भनेर मद्दत माग्नुभयो भने चाहिँ पक्कै पनि उहाँहरूले मद्दत गर्नुहुनेछ। र वर्क पर्मिटमा अर्को ध्यान दिनुपर्ने कुरा के हो भने मैले अघि भने जस्तै यदि तपाईँको वर्क पर्मिटको स्ट्याम्पमा कालो पेनले सिग्नेचर गरेको छ भने चाहिँ त्यो वर्क पर्मिट सरासरी फेक हो। क्रोएसियाको कन्डिसनमा चाहिँ क्रोएसियाको वर्क पर्मिटमा तलपट्टि दाहिने साइडमा पुछरपट्टिमा चाहिँ एउटा स्ट्याम्प लागेको हुन्छ, जुन चाहिँ लेबर मिनिस्ट्रीको स्ट्याम्प हुन्छ र त्यो माथिबाट एउटा सम्बन्धित मान्छे जसले त्यो वर्क पर्मिटलाई भेरिफाई गर्नुभएको थियो त्यहाँ चाहिँ उहाँको एउटा सिग्नेचर हुने गर्छ र त्यो सिग्नेचर जहिले पनि ब्लू पेनले गरेको हुनुपर्छ, निलो कलरमा हुनुपर्छ। र धेरै जसो मान्छेहरूको चाहिँ मैले कालो पेनले सिग्नेचर गरेको देखेको थिएँ, त्यो चाहिँ फेक हो, किनकि क्रोएसियाको गभर्मेन्टको रुलको अनुसार चाहिँ क्रोएसियन गभर्मेन्टको डकुमेन्टेसनमा चाहिँ ब्लू कलरले साइन गरेको हुनुपर्छ, ब्ल्याक कलर चाहिँ अलाउड हुने गर्दैन। जस्तै हाम्रो नेपालमा केही सरकारी कामकाज गर्न जानुभयो भने सरकारी अधिकारीहरूले रातो पेन युज गर्नुहुन्छ, त्यस्तै चाहिँ क्रोएसियन गभर्मेन्टले चाहिँ लगाएको रुल अनुसार चाहिँ ब्लू पेनले सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले आफ्नो वर्क पर्मिटमा कमी कमजोरी त्यसरी पनि खोज्न सक्नुहुन्छ। मैले भनिदिएँ जस्तै तपाईँको क्रोएसियाको वर्क पर्मिट छ भने चाहिँ तपाईँको वर्क पर्मिट इस्यु भएको डेट, एक्सपायरी भएको डेट, तपाईँको डिटेल्सको मिस्टेक्सहरू, तपाईँको कम्पनीको नाम, तपाईँको त्यहाँ स्यालेरी पनि मेन्सन हुने गर्छ, जसको चाहिँ तपाईँको बेसिक स्यालेरी क्रोएसियन गभर्मेन्टले तोके अनुसार चाहिँ एभरेज स्यालेरी भनेको 560 युरो हो। धेरैजसो साथीहरूलाई एजेन्ट या दलालहरूले चाहिँ 800-900 युरो हुन्छ भनेर प्रलोभन देखाइरहेका हुन्छन्। त्यो प्रलोभनमा, त्यो लोभमा चाहिँ परेर केही कुरा नबुझिकन अन्धविश्वासमा आँखा चिम्लेर चाहिँ कसैलाई पनि आफ्नो पासपोर्ट नदिनुहोला। त्यस्तो गर्दाखेरि चाहिँ दलालले पैसा पनि खाने चान्सेस बढी हुन्छ र तपाईँको पासपोर्ट पनि गायब गरिदिने चान्सेस बढी हुन्छ। अब कुरा गरौँ पोल्यान्डको वर्क पर्मिट छ भने चाहिँ पोल्यान्डको वर्क पर्मिटमा के के कुराहरू मेन्सन गरेको हुन्छ र के के कुराहरू तपाईँले ध्यान दिनुपर्ने हो भनेर पनि म तपाईँलाई बताइदिनेछु। यदि तपाईँको वर्क पर्मिट पोल्यान्डको हो भने माथिको डिटेल्सहरू सबै सिमिलर नै हुन्छ र प्लस पोइन्ट के हुन्छ भने पोल्यान्डको वर्क पर्मिटमा तपाईँको कम्पनीको नाम, एड्रेस र phone number plus mail ID पनि हुने गर्छ।
यदि तपाईँलाई तपाईँको वर्क पर्मिटमा, पोल्यान्डको वर्क पर्मिटमा भेरिफाई गर्नलाई डाउट लागिरहेको छ, तपाईँको वर्क पर्मिट फेक आयो जस्तो तपाईँलाई लाग्छ भने चाहिँ तपाईँको वर्क पर्मिटमा रहेको मेल आइडी छ, जुन कम्पनीको मेल आइडी, त्यहाँ गएर पनि तपाईँले त्यो मेल आइडीमा आफ्नो डकुमेन्ट मेल गरेर तपाईँले चाहिँ त्यहाँ लेख्न सक्नुहुन्छ, मैले यो डकुमेन्ट चाहिँ रिसिभ गरेको थिएँ तपाईँको कम्पनीको नामबाट, यो चाहिँ रियल छ कि छैन प्लिज मलाई भेरिफाई गरेर खबर गरिदिनु होला भनेर पनि उनीहरूलाई मेल गर्न सक्नुहुन्छ। र अर्को फोन नम्बरको कुरा गर्ने हो भने फोन नम्बर चाहिँ जहिले पनि वर्क पर्मिटमा चाहिँ ल्यान्डलाइनमा हुँदैन, मोबाइल नम्बर पनि हुन्छ। त्यही भएर त्यो नम्बरलाई सेभ गरेर चाहिँ तपाईँले वाट्सएपको थ्रुबाट पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपमा चाहिँ मैले तपाईँको कम्पनीको वर्क पर्मिट मेरो नाममा पाएको थिएँ, मैले एप्लाई गरेको थिएँ, यो चाहिँ फेक हो कि रियल हो प्लिज बताइदिनु होला भनेर भन्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुराहरू म के भन्न चाहन्छु साथीभाइहरूलाई भने, यदि तपाईँले कसैलाई एप्लाई गर्नुभएको छ भने एप्लाई गर्दाखेरि चाहिँ एकदमै उहाँहरूको ब्याकग्राउन्ड चेक गरेर ध्यान दिएर यदि उहाँहरूले चाहिँ कुनै म्यानपावरमा म सम्बन्धित छु, त्यहाँबाट काम गरिरहेको छु भन्नुहुन्छ भने चाहिँ त्यो सबै कुराहरू चाहिँ अहिले अनलाइन सिस्टमबाट चाहिँ डोफेको साइटमा गएर dofe.gov.np मा गएर चाहिँ आफ्नो उहाँले भनेको म्यानपावरको नाम चाहिँ टाइप गरेर हेरेर उहाँ त्यहाँ काम गर्नुहुन्छ हुन्न या त्यहाँको अनरको हो, त्यहाँ स्टाफको को छन्, सबै हेर्न मिल्छ। त्यही भएको कारणले गर्दा चाहिँ आफूले जहिले पनि एप्लाई गर्दाखेरि प्लिज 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 एकदमै सतर्क भएर, आफै चनाखो भएर चाहिँ, आफै बाटो भएर आफू जाने देशको प्रोसेस, त्यहाँको नियम कानुन, त्यहाँको सबै व्यवस्थाहरू, तपाईँ जान आँटेको कामको स्कोप के छ, सबै कुरा बुझेर मात्र एप्लाई गर्नुहोला। यदि तपाईँलाई अझै पनि आफ्नो वर्क पर्मिट या भिजामाथि डाउट लाग्छ भने मलाई मेरो फेसबुकमा कन्ट्याक्ट गरेर चाहिँ मसँग सम्पर्क गरेर मसँग कुराकानी पनि गर्न सक्नुहुन्छ, या अरू केही सरसल्लाह चाहिएको छ भने मलाई त्यसको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, धेरैजना साथीहरूले चाहिँ आफ्नो वर्क पर्मिट एम्बेसीमा मेल गरेर पठाउनुहुन्छ र एम्बेसीले रिप्लाईमा चाहिँ फेक भनेर धेरै जसोलाई 99%लाई चाहिँ मेल पठाइदिन्छ र धेरै मान्छेहरू आत्तिनुहुन्छ। महत्त्वपूर्ण कुरा के हो भने वर्क पर्मिट लेबर मिनिस्ट्रीले इस्यु गर्ने हो, जुन चाहिँ क्रोएसियाबाट आउने हो र त्यसमा एम्बेसीको कुनै पनि सम्बन्ध, कुनै पनि लिङ्क हुँदैन र वर्क पर्मिट र एम्बेसीको कुनै पनि सम्बन्ध नभएको कारणले गर्दा धेरै मानिसहरूले एम्बेसीलाई मेल गरेको कारणले, एम्बेसीमा त्यो वर्क पर्मिट सेक्सन डिपार्टमेन्ट नभएको कारणले गर्दा चाहिँ अटो जेनेरेटेड मेल राखेर चाहिँ फेक भनेर मेल रिप्लाई गरिदिने गर्छ। त्यही भएको कारणले गर्दा जहिले पनि एम्बेसीमा तपाईँको वर्क पर्मिट मेल नगर्नुहोला। वो एम्बेसीमा चाहिँ कुनै पनि डिपार्टमेन्ट या कुनै पनि सम्बन्धित व्यक्ति हुँदैन तपाईँको वर्क पर्मिट भेरिफाई गर्नको लागि। तपाईँले एम्बेसीमा भिजा मेल गर्न सक्नुहुन्छ। भिजा चाहिँ एम्बेसीले स्ट्याम्पिङ गर्ने हो। त्यही भएको कारणले गर्दा यदि तपाईँको भिजामाथि नै तपाईँलाई डाउट लाग्छ भने चाहिँ तपाईँले सो सम्बन्धित देशको, चाहे पोल्यान्डको चाहे क्रोएसियाको चाहिँ एम्बेसीलाई मेल गरेर आफ्नो भिजा चाहिँ भेरिफाई गरिदिनु हुनलाई अनुरोध गर्न सक्नुहुन्छ र 2-3 दिनभित्रमा तपाईँको मेल रिप्लाई पनि पक्कै पनि आउने गर्छ। अब कुरा गरौँ भिजा भेरिफिकेसनको। तपाईँको वर्क पर्मिट आइसकेपछि सबै प्रक्रिया पुरा गरेर, डकुमेन्टेसन पुरा गरेर भिजा एप्लाई गर्नुहुन्छ। तपाईँले डेट लिनुहुन्छ एम्बेसीको र भिजा एप्लिकेसन फर्म भरेर सबै डकुमेन्ट सबमिट गरेर चाहिँ एम्बेसीमा या भिएफएसको थ्रुबाट चाहिँ बुझाइदिनुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, भिएफएस नेपालमा चाहिँ ओपन भइसकेको छ र तपाईँले भिएफएसबाट चाहिँ तपाईँले आफ्नो प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। भिजाको डिसिजन भनेको इमिग्रेसनको हातमा हुन्छ, सो सम्बन्धित देशको इमिग्रेसनको हातमा हुन्छ। भिजा भेरिफाई गर्ने सजिलो उपाय भनेको तपाईँको फोटोको पिक्सल्स फ्रेमबाट थाहा हुन्छ। तपाईँको फोटोको पिक्सल फ्रेममा चाहिँ यहाँ देखाए जसरी नै यसरी फ्रेम चाहिँ अलग अलग भएर जोडिएर फोटो डिस्प्ले भएको छ भने चाहिँ तपाईँको त्यो पक्कै पनि ओरिजिनल भिजा हो। र यदि तपाईँको फोटो चाहिँ प्रिन्टेड फर्ममा छ, हेर्दाखेरि सरक्क राखे जस्तो देखिन्छ भने चाहिँ त्यो तपाईँको चाहिँ ओरिजिनल भिजा होइन भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हो। या तपाईँले आफ्नो भिजा मैले अघि भने जस्तै चाहिँ एम्बेसीलाई मेल गरेर पनि बुझ्न सक्नुहुन्छ। एम्बेसीले चाहिँ भिजा भने मेल गरिदिन्छ। भिजा बाहेक अरू वर्क पर्मिट, कन्ट्र्याक्ट लेटर यस्तो चाहिँ उनीहरूसँग सम्बन्ध नभएको कारणले गर्दा एम्बेसीलाई मेल गरेर कुनै पनि फाइदा छैन। यदि तपाईँलाई चाहिँ आफ्नो भिजा या कन्ट्र्याक्ट पेपर या वर्क पर्मिट भेरिफाई गर्नु छ र हेल्प चाहिएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ एउटा सर्टेन चार्जेस, सर्टेन फिस लिएर चाहिँ तपाईँको डकुमेन्ट भेरिफाई गरेर तपाईँलाई हामी दिनेछौँ। विदेश काम गर्न होस् या पढ्न जान या पैसा कमाउन या आफ्नो लाइफ सेटल गर्नुहोस्, आफ्नै लगानी लगाएर जाने भएपछि ध्यान पुर्याएर अलि चनाखो भएर मात्रै जाने गर्नुपर्छ। सो देशको वर्किङको प्रक्रिया के के हो भनेर बुझेर मात्र एप्लाई गर्नुभयो भने तपाईँको फस्ने चान्सेसहरू एकदमै कम भएर जान्छ।
कसैको लाखौँ कमाइ हुन्छ भन्ने आश्वासनमा या प्रलोभनमा परेर चाहिँ आफ्नो लगानी र जीवनलाई चाहिँ जोखिममा नपार्नु हुन म धेरै सबै साथीलाई चाहिँ अनुरोध गर्दछु। यी त थिए वर्क पर्मिट र भिजा भेरिफाई गर्ने सम्बन्धी इन्फर्मेसनहरू। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो भिडियोमा कमेन्ट गरेर बताइदिनु होला। आशा गर्छु यो भिडियोलाई पहिलाको भिडियो जस्तै धेरै माया अनि सपोर्ट गर्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा धेरैभन्दा धेरै मानिसहरूले चाहिँ इन्फर्मेसन पाउँछन् र इन्फर्मेसन पाए पछाडि चाहिँ उहाँहरूको पनि फस्ने चान्सेस कम भएर जान्छ। तपाईँको एक सेयरको कारणले गर्दा कसैको लाखौँ पैसा र जीवन फस्नबाट जोगिन्छ। आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरूमा उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।